सरकारले मातहतका सबै निकायमा विद्युतीय पत्राचारको व्यवस्था गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्री परिषदको बैठकले सरकारी निकायमा विद्युतीय पत्राचार व्यवस्थापन निर्देशिका राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। निर्देशिका राजपत्रमा प्रकाशित भएपछि सबै सरकारी निकायमा इमेल, इन्टरनेटका माध्यमबाट पत्राचार गरिनेछ।
सरकारी निकायमा विद्युतीय पत्राचार व्यवस्थापन निर्देशिका नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ। अब सबै सरकारी निकायहरूमा यही निर्देशिका अनुसार विद्युतीय पत्राचारहरू हुनेछ। धन्यवाद।
हाल सरकारी कार्यालयले कागजी चिठीपत्र प्रयोग गर्दै आएका छन्। मन्त्री परिषदले मलेसियासँग श्रम सम्झौता गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई अख्तियारी दिनुका साथै राष्ट्रपति विद्यादेवी भण्डारीले आजदेखि गर्न लागेको कतार भ्रमण स्वीकृत गरेको छ। राष्ट्रपतिको भ्रमणका क्रममा कृषि तथा पशुपक्षी विकास सम्बन्धी दुवै देशका कूटनीतिक राहदानी वाहकलाई प्रवेशाज्ञा छुट दिने लगायतका समझदारी पत्रमा हस्ताक्षर हुनेछ। बैठकले गोरखापत्र संस्थानका महाप्रबन्धक वसन्त प्रकाश उपाध्यायलाई पदमुक्त गर्ने निर्णय समेत गरेको छ।